गहिरो
गर्ने हो। हाम्रो 50 भन्दा अलिक बढी भएको छ, तर केही भएन, 50 सम्झ्यो भने त एउटा। त्यसमा सुरुमा चाहिँ कति के हाल्ने?
गोबर।
गोबर। कस्तो गोबर? काँचो गोबर, कुन जसले तापक्रम दियोस्, तातो होस् होइन।
काँचो।
त्यसलाई 15 सेन्टिमिटर, लगभग हामीले 15 सेन्टिमिटर हाल्यौँ मानौँ, अब भएन नभए नि सम्झनको लागि 15 सेन्टिमिटर भयो। अब हामीले कति के हाल्ने?
10 चाहिँ पात हाल्नु।
ल 10 सेन्टिमिटर अर्को हाल।
हालिहाल्नुहोस्।
हाल्नु।
सबै ठाउँमा
गाजर हाल्यो
काँचो काँचा हो।
भयो
यो पनि सानो सानो, यो अस्ति ल्याएको
यो गहिरो छैन सर। 10 केजी
10 सम्झिनुहोस्, नाप्ने कुरो छैन।
10 सेन्टिमिटर छ यहाँ।
भयो छैन भन्नु न, 113वटा। अब बलौटे, दोमट र चिम्टे माटो भन्ने पढाएको थियौँ नि होइन हामीले त। हुन त माटो त धेरै थरी होला नि, अब त्यो चाहिँ हाम्रो सरले पढाउनु होला, तर साधारणतया माटो भर्दाखेरि तिन खालको पाइन्छ होइन। यसो पोलिपर भर्दाखेरि साधारणतया त्यो हुन्छ। त्यसले चाहिँ यदि बलौटे माटो छ भने हामीलाई के चाहिएन? बालुवा चाहिएन। दोमट माटो छ भने आधी भाग चाहिँ चाहियो होइन। यदि चिम्टे माटो छ भने जति छ अरू दुई दुई भाग छ होइन, यो पनि त्यति दुई भाग चाहिन्छ भन्दाखेरि हामीले अब यहाँ कुन मान्यौँ भन्दाखेरि कुन माटो होला? दोमट खालको हो होइन। जङ्गलको माटो भनेपछि अब दोमटै होला है, त्यसरी मानौँ। अब त्यसो गर्दाखेरि के भयो भन्दाखेरि अब दुई भाग माटो, दुई भाग राम्रो पाकेको मल होइन, अनि आधी भाग चाहिँ खरानी हो, अनि आधी भाग चाहिँ बालुवा हो। अब बालुवा चाहिँ साह्रै थोरै आएको छ, तर पनि जङ्गलको माटो भयो हुनाले केही फरक पर्दैन। ल त्यसरी नापेर त्यसले नापौँ दुई दुई भाग। त्यसले बोरालाई आधी बनाउनुहोस् त, त्यो पुरै गर्दाखेरि त अलिक टाइम लाग्ला, धेरै हुन्छ होइन।
पहिला माटो नाप्नु।
हामीसँग 113वटा मात्रै छ थैला।
यहाँ फोटो
राम्रो छ हो माटो चाहिँ
सिम्टियाले बोलाउटे सबै सेम छ अहिले हो भने
चिम्ट्यालो छैन।
चिम्टे छैन।
सिम्टियाले छ नि त्यो उ छ बोलौटे खालको छ त्यो
बलौटे र
दुमट र बोलौटे
ल त्यसैले एक भाग भएन, अर्को पनि त्यति हाल्नु।
लाइन अगाडि ट्याक्क फलाउनु पर्छ है। के फल्दो रहेछ जङ्गलको माटोमा?
ल हाल्नु त, खरानी
एक कट्टा ल्याउनु त नि होइन, ट्याक्क लगाइदिने कि धनियाँ।
खरानी अब फेरि हाल्नु।
हेर्नु यस्तो माटो छ। हजुर।
स्पेसल हुन्छ होला कि
धनियाँ गाजर के लाउने ट्याक्क होइन, बिरुवा लाउने।
मल, अब मल दुई भाग
मल खै
के गर्नु है, यहाँ मल छैन
मल छैन अनि एक्लै अब के गर्नु, हेर्ने चित्त।
केजी
अरू त सबै
होइन। कहिले काहीँ गल्ती के हुन्छ नि, त्यही मिटर लेख्ने त सेन्टिमिटर लेख्ने, सेन्टिमिटर लेख्ने त मिटर लेख्ने गरेर गल्ती भयो भने क्या।
खरानी हाल्नु
बालुवा कति
त्यति बलु
आधा
आधा भाग हो के अरे, अब थोरै ल्याएको त ठिक छ, जङ्गलको माटो त ठिक छ, हाल्नु
0.5
3 केजी भने 5 केजी ल्याएको हामीले बल्ल।
काँचो गोबर यता निकालिदिनुहोस्।
ल हाल्नु 5 केजी छ बालुवा
हाल्नु नहाल्नु, हाल्नु जति छ त्यो हाल्नु।
5 छ भन्दै हुन्छ अघि त 5 केजी हुन्छ भने पुग्छ है।
बालुवा चाहिँ अलिकति कम भयो हो, ख्याल गर्नुहोस् है। आधी भाग किन बालुवा राख्ने भन्दाखेरि भोलि पानी जम्ने समस्या होइन, दुनियाँभर हुनसक्छ नि त।
खरानी हाल्नु अब,
खरानी हाल्नुहोस्, खरानी नि आधी भाग।
खरानी हाल्नु।
एउटा मात्रै ल्यायो भने गुरु एक चाहिँ साइड चलाउनु त
त्यो एकदम यता उता पल्टाउने, उता यता सिमेन्ट घोल्ने थाहा छ नि गर्ने।
अझ म भए ठाउँमा गयो भए अझै राम्रो हो नि त्यो माथिबाट
त्यो ल्याएपछि त हाम्रो यहाँको मल थोरै ल्यायो नि त।
अँ सर, मल माथि काउलीले पनि काम गर्छ हजुर यो। पछि
भेटायो त यही अनि
हानतान खै ल्याउनु यता पल परेको त यता ल्याउनु दिउँला भनेर
अलिकति अलिकति ठाउँ उता गरौँ अरू सबले भरेर लाउने।
अलग राखौँ त्यो थमथल भागमा।
होइन त्यही त यो त धेरै कम रहेछ क्या।
पल पार्नु पर्छ त्यसमा।
ठुलो लम्बाइ नै कम रहेछ।
380 कति मुस्किल रहेछ नि।
त्यो भर्ने गराउने कुरो
हो त्यति हो। अब केजीमा त 120-25वटा हुँदो रहेछ, 120वटा।
ल
यो सप्लाई ग्रुप कता?
तपाईँको त्यहाँ दोकान अब करेला काँक्रा के के ल्याएको छ?
मिति लगाएको मिति होइन,
करेला छैन, काँक्रो र जुकिनी
यस्तै टाँसेरै बनाउने कि ग्याप छोड्ने?
त्यहाँबाट पछि टप ड्रेस गर्नेको मिति ट्याक्क बनाएर टाँसिदिनु निकालौँला अलिकति जात लगा।
अलिकति टाँसेर कि अलिक ग्याप
बनाएर 2 मिटर अघि साँग्रो छ अलिकति, 1.75को बनाउनु पर्ला।